लागि हामी सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन हाम्रो सिलेबसमा छ, त्यो एकचोटि हामी हेर्ने के रहेछ त्यसमा भन्ने। अनि योभन्दा पहिलाको क्लासमा मैले विद्युत ऐन, विद्युत प्राधिकरण ऐन, नियमन ऐन, भ्रष्टाचार निवारण ऐन अनि त्यसपछि जग्गा अधिग्रहण ऐन लगभग सकाइदिएको छ। अनि त्यसपछि अब केही ऐनहरू बाँकी छ थोरै, त्यो हामी लगाउँला। अनि यसमा एज युजुअल अब हामी अगाडि बढौँ। सुशासन व्यवस्थापन ऐन अब यो किन सिलेबसमा राखिएको हो भने यो जुन पनि राष्ट्र सेवकलाई उपयोगी हुने या उपयोगी भन्दा पनि कार्य सञ्चालनको बेलामा आफ्नो व्यवहार कसरी राख्ने र जे काम हामी गरिरहेको छौँ त्यो कसको हितको लागि केन्द्रित हो भन्ने कुरा बोध गराउनलाई यो ऐन हामीले पढ्नुपर्ने हुन्छ या हामीले जान्नुपर्ने हुन्छ। अब यसमाबाट सोध्ने भनेको 5 र अब 10 मार्क्सको क्वेसन। अब 10 मार्क्सको क्वेसन भन्दा पनि यो ऐन आफैमा त्यति ठुलो लेन्दी पनि होइन, पेज वाइज पनि हेर्दाखेरि पनि यो जम्मा जम्मी तपाईँको 22 पेजको हो। अनि यसमा सकेसम्म 5 मार्क्सको क्वेसन आउला, योबाट 10 मार्क्सको क्वेसन नआउला जस्तो मलाई लागिरहेछ। अनि त्यसपछि अब यसमा के के पढ्नु पर्ने छ त, दुई तिनवटा क्वेसन छ यसमा। दुई तिनवटा क्वेसनमा एउटा राज्यले अख्तियार गरेको नीतिहरूको क्रम छ एउटा, त्यो हामीलाई इम्पोर्टेन्ट छ। अर्को आधारहरू के के हुन्छन् रे भनेर उसको कार्य सञ्चालनको आधार, सार्वजनिक कार्य सञ्चालनका आधारहरू के के हुन्छन् भन्ने यो धेरैचोटि सोधेकै क्वेसन हो। अनि त्यसपछि अख्तियार गर्ने नीति, अनि त्यसपछि वडापत्रको कुराहरू, यो तीनवटा क्वेसन यसको लागि, यो ऐनको लागि एकदम इम्पोर्टेन्ट हो। यो तीन चारवटा क्वेसन योबाट सोध्नु जेनरली इम्पोर्टेन्ट क्वेसन भनेर मानिन्छ। अब यसमा के के छ भन्ने हामी यसमा हाम्रोबाट त एमसिक्यू आउँदैन, रिटेन मात्रै हो। त्यो भएर अब सबैमा त्यति इक्वली फोकस नगरेर जे जति सोध्नु पर्ने छ क्वेसन वाइज म त्यस्तै जान्छु। अब यसको ऐन के छ भने सबभन्दा पहिला ऐनको प्रस्तावनामा कि सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी र जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउन कानुनको शासन, भ्रष्टाचार मुक्त, चुस्त प्रशासन, विकेन्द्रीकरण र आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनका आधारभूत मान्यतालाई। अब यो भनेको यो तीन चारवटा कुरा तपाईँले हेरिराख्नु भएको छ, यसलाई चारवटा कुरा यता हेरिराख्नु भएको जस्तो कानुनको शासन, भ्रष्टाचार मुक्त, चुस्त प्रशासन, विकेन्द्रीकरण र आर्थिक अनुशासन जस्तो कुराहरूलाई यसलाई आत्मसात गरी सर्वसाधारणले पाउने सेवा छिटो, छरितो र कम खर्चिलो ढङ्गबाट पाउने अवस्था सिर्जना गर्ने, सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयन गर्न ल्याउने र प्रशासन संयन्त्रलाई सेवा प्रदायकको संयन्त्र तथा सहजीकर्ताको रूपमा रूपान्तरण गरी मुलुकको सुशासन प्रत्याभूति दिने सम्बन्धमा कानुनी व्यवस्था बनाउने आवश्यक भएकोले। अब यसमा के छ भन्ने जे जस्तो सेवाहरू सञ्चालन भइरहेछ त्यसलाई अझै आधुनिकीकरण गरेर होइन, त्यसलाई अझै चुस्त दुरुस्त बनाउनको लागि जे जति हाम्रो तपाईँको असल शासनका पक्षहरू छन्, जस्तो कानुनको शासन, भ्रष्टाचार मुक्त, चुस्त अनि विकेन्द्रीकरण, त्यही अनुसार अहिले हाम्रो लोकल लेभलहरू छ। त्यसपछि आर्थिक अनुशासन र सार्वजनिक स्रोतको कुशल व्यवस्थापन तथा यस्तो कुराहरू। अब यसमा धेरै कुराहरू हुन्छ। एक त आर्थिक अनुशासनलाई टार्गेट गर्ने एउटा ऐन हाम्रो छँदैछ, त्यो कुन हो भने तपाईँको भ्रष्टाचार मुक्त, त्यसै गरी भ्रष्टाचार निवारण ऐन, त्यसै गरी अब अर्को तपाईँको स्रोत साधनको कुशल व्यवस्थापन, यसको पनि हामी के गर्छौँ भने व्यवहारमा उतार्नलाई यसको लागि पनि एउटा ऐन छ, सार्वजनिक खरिद ऐन भनेर छँदैछ। अनि त्यो भएर यो जे जति असल शासनका पक्षहरू छन् नि त्यो नियमित कार्यमा अब भनौँ न एउटा जुन पनि अफिसमा तपाईँ किन न काम गर्नु, त्यो अफिसको लाई स्मुथली रन गर्नको लागि जे जति नियम कानुन अनुसार चलियो भने या नियम कानुन अनुसार चलियो, त्यसको सेवाहरू जवाबदेही भयो, कसैले जनमुखी भयो, पारदर्शी भयो, कसैलाई काखा पाखा हुन नदिनको लागि यो मेन एम दिएको छ यो ऐनले है। अनि अर्को कुरा अब यसमा एउटा अझै कुरा के थपिएछ भने तपाईँको सेवा प्रदायक जो संयन्त्र सहजकर्ताको रूपमा काम गर्ने, प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र र सहजकर्ताको रूपमा, जस्तो अब अलिकति सेवा प्रवाह गर्ने या सेवा दिने दृष्टिकोणलाई अलि परिवर्तन गरी त्यसलाई भनौँ न जुन पहिलाको कर्मचारी तन्त्रलाई हैन अझ सहजकर्ताको रूपमा, पहिला हुन्थ्यो कर्मचारी नै अब जे भनिदिए त्यही नै ठुलो भनेर त्यस्तो परिपाटी जुन थियो नि हैन, अब त्यो नभइकन जस्तो के सेवा मागिरहेछ त्यो अनुसारको कुराहरू हेरेर त्यसलाई सकेसम्म सहजीकरण गरिदिने। अब यो कुराहरू सहजीकरण अन्तर्गत यो ऐनले धेरै गरेको पाइन्छ। जस्तो कुनै अफिसले के सेवा प्रदान गर्छ, त्यसको लागि के कति समय लाग्छ, के कति खर्च लाग्छ भन्ने कुराहरूको लागि वडापत्रको व्यवस्था पनि यो ऐनले गरिएको छ। किनकि तपाईँ एउटा अफिसमा छिर्नुहुन्छ, त्यहाँ के काम हुन्छ, कुन कोठामा जानुपर्ने अलमल्ल पर्नुहुन्छ। अनि त्यसलाई झन् तपाईँको उसको सहजीकरणको हिसाबले गर्दा वडापत्रको पनि व्यवस्था यो ऐनले गरेको छ। त्यसपछि यसमा अर्को पनि एउटा कुरा छ कि पारदर्शी जवाबदेही भन्ने एउटा वर्ड होला है, प्रशासनलाई जनमुखी जवाबदेही बनाउनको लागि। अब यसो हुन्छ अफिसमा जेनरली के हुन्छ भने कसैलाई के भयो भयो भएन भन्ने सोध्न एक त केन्द्र प्रमुख या भनौँ न कतैको हाकिम, अब हाकिमलाई सबै कुराको ज्ञान हुँदैन, जुन ज्ञान भन्ने पनि जे जति काम अफिसभरिको हुन्छ नि, अब त्योसँग सम्बन्धित जवाब दिनको लागि एउटा प्रवक्ता तोक्नुपर्ने व्यवस्था पनि यो ऐनले गराएको छ। जे होस् अफिसमा के काम भयो या कसैलाई आधिकारिक सूचना दिनुपर्नेमा त्यो एउटा लायसनको रूपमा अफिस र अरू बडीहरूको बिचमा लायसनको रूपमा काम गर्ने, त्यसलाई सूचना अधिकारी तोक्नुपर्ने या प्रवक्ता तोक्नुपर्ने भन्ने व्यवस्था पनि यो ऐनले गरेको हो। ल अर्को अब यसमा के के पढ्नुपर्ने छ त हामीलाई? अब ल एउटा अझै कुरा यसमा के छ भने यसमा तपाईँको ब्युरोक्रेसी र उता भनौँ न मन्त्रालयको मन्त्रीज्यूको र सचिवको भनौँ सिधा सचिवको र मन्त्रीज्यूको काम के हुनुपर्ने होइन, त्यो पनि यसले एकदम क्लियर गरेर डिफ्रेन्सिएट गरेको छ। अनि अर्को कि कार्यालय प्रमुखको काम के हुनुपर्ने, विभागीय प्रमुखको काम के हुनुपर्ने, सचिवको काम के हुनुपर्ने, मन्त्रीको काम के हुनुपर्ने भन्ने प्रष्ट रूपमा यो ऐनले नै खुलाएको छ। त्यो पनि हामी हेरौँ। अब सबभन्दा इम्पोर्टेन्ट क्वेसन या धेरैचोटि सोधेको क्वेसन पनि भनौँ कि प्रशासनिक कार्य सञ्चालनका आधारहरू के के हुन् है। यसमा जुन हाम्रो प्रशासनिक कार्य सञ्चालन हुन्छ त्यसको आधार के के कुराहरू मानेर हामी त्यो कार्यहरू सञ्चालन गर्छौँ त। जस्तो त्यसको बेस के हुन्छ, त्यो कसको लागि हुन्छ है, त्यसो भनौँ कसको लागि हुन्छ त्यो कामहरू, या के त्यो काम गर्दाखेरि के के कुरा आधार मान्नुपर्छ होइन। अब यसमा के छ भने मुलुकको सुशासन कायम राख्नको लागि ऐन वा अन्य प्रचलित कानुन बमोजिम प्रशासनिक कार्य सम्पादन गर्दा यस्तो कार्य सम्पादन गर्ने पदाधिकारीले संविधान तथा अन्य प्रचलित कानुनको व्यवस्था भएको कुराहरू अतिरिक्त देहायको आधारमा कार्य सम्पादन गर्नुपर्ने हुन्छ। जसरी कसैको विद्युत चोरी समातियो, अब त्यसमा त्यो विद्युत चोरी समातियो भने क्षतिपूर्ति कति हुन्छ, त्यसपछि जरिवाना कति हुन्छ भने अलरेडी नियममा छ, त्योबाट त चुक्नु नै भएन। संविधान र नियमको न ऐन नियमको पालना गर्नु नै पर्यो। तर त्यो बाहेक पनि अरू केही छ त त्यो कुराहरू बेस राखेर त्यो कुराहरू आधारमा नि काम गर्नुपर्ने भन्ने त्यो कुराहरू के के छन् त भने राष्ट्र र जनताको बृहत्तर हित। अब यसो छ, यसलाई एउटा इक्जाम्पलले बुझ्न सकिन्छ कि कुनै कसैले भोलि पर्सि तपाईँ इन्जिनियर हुनुभयो भने लोड माग्न आयो या भनौँ न कसैले उद्योग सञ्चालन गर्यो, अब त्यसको लागि कति कतै 50 केबी या 100 केबी पावर चाहिएको रहेछ। अब त्यहाँ पूर्वाधार हाम्रो निर्माण नभयो होला, अनि त्यसपछि त्यसलाई रोक्नुभन्दा या त्यसलाई डिले गराउनुभन्दा सकेसम्म सबभन्दा चाँडो त्यसलाई भनौँ छिटोभन्दा छिटो यहाँ पूर्वाधारको विकास गरियो या त्यहाँ पूर्वाधार स्थापना गरियो भने यो राष्ट्रको लागि पनि राम्रो। किन राम्रो? किनकि त्यसको प्रोडक्सन हुन थाल्छ, त्यसले ट्याक्सहरू पे गर्छ। त्यसै गरी जनताको पनि बृहत्तर हित, अब त्यो नजिकैको बत्ती बाल्नको लागि पनि त्यो प्रयोग गर्न सकियो। अर्को अब राष्ट्रको भने पनि विद्युत प्राधिकरणको पनि आयो कि जबदेखि बत्ती बाल्न थाल्छ हाम्रै पनि के हुन्छ रे, हाम्रै पनि युनिटको पैसा आउँछ। त्यो भएर यो कुराहरू आधार मान्नुपर्ने राष्ट्र र जनताको बृहत्तर हित। अर्को समान समन्वय र समावेशीकरण। अब यसमा के छ भने अब यसलाई के कुराले म यतिसँग जोड्छु हाम्रै कामकाजसँग भने अब जेनरली कृषिको कार्यहरूको लागि या विद्युतीकरणको लागि पोल माग्न तपाईँ भोलि पर्सि जानुहुन्छ फिल्डमा काम गर्न या भनौँ न इलेक्ट्रिकलको साथीहरूलाई म आधार मानेर भनिरहेको छु।
तपाईँ इन्जिनियर भइहाल्नुहुन्छ भने पोल माग्नको लागि आउँछ कि मेरो यति टाढा घर छ, नयाँ बनाएको छु, त्यहाँ बत्ती पुर्याउनु पर्ने भनेर। अब कस्तो हुन्छ भने त्यहाँ लगभग त्यसको फिक्स लिमिटेड बजेट हुन्छ, त्यो बजेट त नाग्नु भएन। अनि तर कसरी सिलेक्सन गर्ने हो भने त्यहाँ तपाईँले समन्याय र समावेशीकरणको सिद्धान्त अपनाएर, यत्तिकै होइन कि कसैलाई पानी जतिको दिइहाल्ने कसैलाई केही नदिने भन्ने त्यस्तो गर्नु भएन। अर्को कानुनको शासन। अब हाम्रो काम गर्ने बेलामा धेरै ऐन कानुनबाट हामीले टोकिनु पर्ने हुन्छ। जस्तो एउटा काम गर्नुहुन्छ भने त्यहाँ हाम्रो विद्युत वितरण विनियमावलीको आधारमा काम गर्नुपर्ने हुन्छ। संविधानको पनि धेरै केही कुनै कुरालाई उल्लङ्घन गर्नु भएन भने त्यो त कानुनको शासन अनुसार त चल्नु नै छ हामीलाई। अर्को मानव अधिकारको प्रत्याभूति। यसमा अब काम गर्दाखेरि तपाईँले सेवाग्राहीलाई भेदभाव गर्न सक्नुहुन्न है। जे जस्तो अब तिनीहरूको जज गर्ने, भेदभाव गर्ने, अपशब्द प्रयोग गर्ने त्यस्तो गर्नुहुन्न। अर्को पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता तथा इमान्दारिता। अब यस्तो अब त्यो पारदर्शिताको कुराहरू जस्तो अब अहिले त सूचनाको हकको पनि कुरा छ, त्यो अनुसार के कति काम गर्नुभयो त्यो पनि आइहाल्छ। अर्को जवाबदेहिता र इमान्दारिता तपाईँसँग हुनु नै पर्यो काम गर्ने बेलामा। अर्को आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त र जनमुखी प्रशासनलाई पनि आधार मान्नुपर्छ। अर्को एउटा इम्पोर्टेन्ट फ्याक्टर हो प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता है। अब कुनै विवादको कुरा भयो या कसैलाई सेवा उपलब्ध गराउने कुरा भयो, त्यो कुरामा तपाईँ पोलराइज हुनु भएन, तपाईँ चाहिँ कन्सटेन्ट फिक्स बस्नु पर्यो, आफ्नो तटस्थ बस्नु पर्यो, न्युट्रल बस्नु पर्यो। त्यसमा तपाईँ एउटा पक्षमा अर्को पक्षतिर त्यो साइड लिनु भएन। अर्को सर्वसाधारणको प्रशासनिक संयन्त्रमा तथा निर्णयमा सर्वसाधारणको पहुँच। अब एउटा सार्वजनिक सुनवाईको व्यवस्था यो ऐनले गराएको छ। अब त्यो सार्वजनिक सुनवाई के हो भने कि त्यसको भनौँ न गाउँठाउँमा या घर नजिकै या टोलबाट कुनै ट्रान्समिसन लाइन गइरहेछ या कुनै ठुलो आयोजनाहरू बन्न गइरहेछ भने त्यति बेला उसलाई के असर पर्न सक्छ, उसको के समस्या हुन सक्छ त्यो कुरालाई, या भनौँ त्योबाट के धेरै मिसकन्सेप्सन पनि हुन्छ, कुनै कुरा रियल पनि हुन्छ, कुनै भनौँ न समस्याहरू कुनै रियल पनि होला नि त्यो आयोजनाले गर्दा, या कुनै मिसकन्सेप्सन पनि होला होइन। त्यो कुराहरू क्लियर गर्नको लागि एउटा मिटिङ हुन्छ। मिटिङमा तपाईँको लोकल लेभलको प्रतिनिधिदेखि लिएर सम्बन्धित आयोजनाको प्रतिनिधि तथा सर्वसाधारणहरू हुन्छन्। अनि त्यहाँ के कस्तो तिनीहरूको पनि मनमा केही डाउट हुन्छ आयोजना सम्बन्धी, जो चाहे त्यो भनौँ न त्यो के असर पार्ने हुनसक्छ। जस्तो एउटा ट्रान्समिसन लाइनले त्यो टोलबाट पास भयो भने अब कस्तो कन्सेप्ट हुन्छ कि यसले अब हाम्रो स्वास्थ्यलाई धेरै कस्तोसम्म नकारात्मक असर पार्छ होइन। अब त्यसको राइट अफ वेको कुरा भयो, त्यसको चित्त बुझाउनु पर्ने हुन्छ। त्यो भएर एउटा सार्वजनिक सुनवाईको पनि व्यवस्था यो ऐनले गरेको छ। अर्को छ तपाईँको विकेन्द्रीकरण तथा अधिकार निक्षेपण, अर्को जनसहभागिता तथा स्थानीय स्रोत साधनको अधिकतम उपयोग। यति कुरा आधार मानेर काम गर्नुपर्ने हुन्छ। अब कतिको तपाईँको रूपमा पनि हेर्नु होला, सार्वजनिक खरिदमा तपाईँको उसको त्यहाँ एउटा कतै पोइन्ट स्पष्टै लेखिएको छ कि स्थानीय कुनै खरिद गर्दा स्थानीयलाई स्थानीय प्रोडक्टलाई प्रायोरिटी दिन सक्ने नसक्ने कुरा पनि खुलाउनु पर्ने हुन्छ। अब त्यहाँ स्थानीय प्रोडक्टलाई प्रायोरिटी दिन सक्ने भन्ने छ भने तपाईँले त्यहीँ रोजेर लिनुपर्ने हुन्छ। त्यो भएर जनसहभागिता तथा स्थानीय स्रोत साधनको अधिकतम उपयोग भन्ने कुराहरू लेखिएको छ। यति कुरा आधार मानेर तपाईँको प्रशासनिक कार्य सञ्चालन गर्नुपर्ने हुन्छ। ल, यो एउटा एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन यो भयो। यो लगभग लगभग यसबाट सोधिने हो भने 50% चान्स त यही क्वेसन सोधिनेको एउटा क्वेसन छ। यो पनि त्यतिकै इम्पोर्टेन्ट हो। यो उता पनि नागरिक उड्डयनको तिर पनि यो उसमा छ, तपाईँको एमसिक्यूमा नागरिक उड्डयनमा ठ्याक्कै यो सोधेको क्वेसन थियो। त्यसमा के थियो भने सरकारले अख्तियार गर्ने नीतिहरूमा महिला सशक्तिकरण तथा लैङ्गिक न्याय विकास कतियौँ नम्बरमा छ या भनौँ न कतियौँ ऱ्याङ्कमा छ, यसरी गरी नै सोधेको थियो। अनि फर्स्ट, थर्ड, फिफ्थ, सेभेन्थ यसरी गरी अप्सनहरू थियो भन्ने यो सोधेको अलरेडी क्वेसन हो। अनि नीतिहरू के के छ यो रिटेन पनि तपाईँको सोध्न सक्ने भनेको यसको पनि चान्सेस राम्रो छ योबाट सोधियो भने। अब के के नीतिहरू अख्तियार गर्छ त अब नेपाल सरकारले भने अब एक त नीतिहरू संविधानमा नै स्पष्ट रूपमा लेखिएको छ है। अनि त्यसपछि त्यसभन्दा संविधान तथा अन्य प्रचलित कानुनमा व्यवस्था भएको नीति एवं समय समयमा अख्तियार गरिएको नीति अतिरिक्त मुलुकको प्रशासनिक कार्य सम्पादन गर्दा नेपाल सरकारले देखाएको नीति अख्तियार गर्नेछ। अब एक त नीतिहरू जुन 13वटा 7वटा कि 13वटा, म अलिक कन्फ्युज भयो, संविधानमा नीति छ त्यो त छँदैछ है। अब त्यो छँदैछ, अनि त्यसभन्दा अतिरिक्त होइन प्रशासनिक कार्य सम्पादन गर्नको लागि नेपाल सरकारले कस्तो कस्तो नीतिहरू अख्तियार गर्न सक्छ भन्ने, त्यसको सबभन्दा फर्स्टमा आर्थिक उदारीकरण, त्यसपछि गरिबी निवारण, सामाजिक न्याय, प्राकृतिक स्रोत साधन तथा दिगो विकास र दिगो प्राकृतिक स्रोत साधनको दिगो तथा कुशल व्यवस्थापन, महिला सशक्तिकरण र लैङ्गिक न्यायको विकास, वातावरण संरक्षण। अनि यसलाई यसो बुझ्नको लागि एउटा ऊ जस्तो बनाइदिएको छु, फर्मुला जस्तो होला। नेपाल सरकारले अख्तियार गर्ने थियो। यसको यो अ ग स प्र म वा जादु भने यसो भनेर म लेखेर याद गरेको थिएँ। यसमा आर्थिक उदारीकरण, गरिबी, यसो एउटा ऱ्याङ्किङ अर्डर मिलाएको छ। यसरी तपाईँले एक्जाममा लेख्दाखेरि पनि यो अर्डरले लेख्नुपर्ने हुन्छ यो क्वेसन। अनि जसमा यो नीतिहरू आर्थिक उदारीकरण भयो, गरिबी निवारण भयो, सामाजिक न्याय, त्यसपछि प्राकृतिक स्रोत साधनको दिगो तथा कुशल व्यवस्थापन, महिला सशक्तिकरण, लैङ्गिक न्यायको विकास, वातावरण संरक्षण, यो नीतिहरू लेख्नुपर्ने हुन्छ यदि सोध्यो भने। अर्को छ दुईवटा, जादु जबाट जनजाति दलित तथा आर्थिक जनजाति दलित तथा आर्थिक तथा सामाजिक रूपले पिछडिएको वर्गको उत्थान, अर्को दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास। यति कुराहरू नीति अन्तर्गत पर्न जान्छ। अब अरूहरू यसमा के छ भने जिम्मेवारीका कुराहरू पनि लेखिएको छ, जस्तो मन्त्रीको जिम्मेवारी के हुने, सचिवको जिम्मेवारी के हुने भन्ने, मुख्य सचिवको जिम्मेवारी के हुने। अब यो कुरा एक्जाम पोइन्ट अफ भ्यूले त्यो दुईवटा क्वेसन जस्तो इम्पोर्टेन्ट त छैन, तैपनि तपाईँले रिडिङ गर्दाखेरि एकचोटि यो थ्रु जानु होला। अब यसमा के के को जस्तो मन्त्रीको जिम्मेवारी हेर्दा संविधान तथा अन्य प्रचलित कानुनमा उल्लेखित जिम्मेवारी साथै आफूले सम्हालेको मन्त्रालयबाट सम्पादन हुने कार्य जस्तो नीतिगत विषय लगायत सम्पूर्ण आवश्यक कार्य समयमा नै सम्पादन गर्ने गराउने समग्र जिम्मेवारी सम्बन्धित मन्त्रीको हुनेछ भन्ने कुरा छ। अर्को मुख्य सचिवको के जिम्मेवारी छ त्यो पनि यसमा एकदम क्लियर गरिएको छ। अनि अर्को जिम्मेवारी सहित तपाईँको ऊ पनि होला। यति तपाईँको मुख्य सचिवको जिम्मेवारीहरू भयो। अब यो अब पहिला कस्तो थियो भने पहिला मैले पढ्दाखेरि 5 मार्क्समा मात्रै सोध्थ्यो, त्यो भएर मैले त्यति बेला यो पढिँदै हुन्थ्यो जेनरली है, किनकि अब त्यति बेला 10 मार्क्समा सोध्ने चलन थिएन। अनि यसमा हेर्दाखेरि धेरै लगभग 10-12वटा पोइन्ट जति थियो, अनि मैले छोडेको थिएँ त्यति बेला। अनि सबै साथीहरू लगभग पढ्दाखेरि यो धेरै पोइन्ट छ भनेर यो 10 मार्क्समा सोध्ने होइन, 5 मार्क्समा सोधिने हो, त्यो भएर सोध्दैन भन्ने थियो। अब अहिलेको लागि के गरौँ भने यो मेरो नोटमा छैन, तपाईँहरू के गर्नु होला, यो नछुटाउनु होला अब, किनकि अब यसमा मजाको 10-12वटा पोइन्ट छ, 10 मार्कमा सोध्न सकिँदैन भन्ने भन्न सकिँदैन है। ल यसमा पनि के के छ भनेर हेरौँ न, यसो डिस्कस गरौँ न है। के छ भने मुख्य सचिव तथा निजको जिम्मेवारी के के हुनेछ भन्ने। अब तपाईँहरूलाई थाहा होला मुख्य सचिव भनेको नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकारी र सोही हैसियतमा निजले आफ्नो जिम्मेवारी वहन गर्नेछ। अहिलेको ल एउटा क्वेसन पनि आयो, अहिलेको एउटा मुख्य सचिवमा महिला नियुक्त हुनुभएको छ, उहाँको के नाम होला र?
लीलादेवी गर्त्यौला हो, तर उहाँ गइसक्नु भयो आजदेखि।
आजको नियुक्त हुनुभयो महिला सचिव, सबभन्दा पहिलो महिला सचिव चाहिँ उहाँ नियुक्त हुनुभयो। अनि त्यसपछि आज को नियुक्त हुनुभएको छ?
एक नारायण अर्याल, पार्टी कि अर्याल हो, एक नारायण नाम चाहिँ हर्ज बिर्से सर।
ल त्यस्तै हो। मैले पनि म त्यति बेलासम्म अपडेट थिएँ, आज गएको भन्ने कुरा मलाई त्यो अपडेट थिएन। ल तपाईँहरूले जानकारी दिनुभयो। अब यसमा त्यसको जिम्मेवारी के हुनेछ त? अब हुन्छ नि, ल मुख्य सचिव भयो भने हामीले त कमसेकम त्यो काम के गर्छ त त्यो भन्ने कुरा क्लियर छैन, त्यो कता लेखिएको हुन्छ भन्ने पनि यो सुशासन व्यवस्थापन ऐनमा लेखिएको छ। अब अब के के काम छ त भने प्रधानमन्त्रीको सुपरिवेक्षण तथा निर्देशनको अधीनमा रही प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रशासकीय प्रमुखको रूपमा सो कार्यालयको कार्य सम्पादन गर्ने वा गराउने। यो कस्तो भयो भने मेयर र जुन तल्लो लेभलमा पनि हेर्दाखेरि जुन वार्ड अध्यक्ष मेयर अनि त्यसपछि त्यहाँको प्रशासकीय अधिकृत हुन्छ नि, त्यस्तै रिलेसनमा प्रधानमन्त्री र त्यहाँको मुख्य सचिवको। अर्को के छ भने नेपाल सरकारको सचिव तथा अन्य विशिष्ट श्रेणीको अधिकृतको सुपर्यवेक्षकको हैसियतले निजको सम्पादन गरेको कार्यहरू सुपरिवेक्षण गर्ने तथा सचिवले सम्पादन गर्नुपर्ने प्रशासनिक कार्यहरूमा सम्बन्धमा आवश्यक निर्देशन दिने। अब यस्तो के छ भने यो सबै यस्तो पनि भन्न सकिन्छ, सबै सचिवहरूको एउटा हेड, किनकि अब हरेक मन्त्रालयमा तपाईँको सचिव हुन्छ। जस्तो हाम्रो ऊ पनि हेर्नुहुन्छ भने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पनि दुईटा सचिव हुन्छ। अब त्यो दुईटा सचिवलाई डाइरेक्ट प्रधानमन्त्रीले आएर निर्देशन दिँदैन। अब दुईटा सचिवलाई निर्देशन दिने भनेको प्रधानमन्त्रीको निर्देशन अनुसार सचिव मुख्य सचिवले नै निर्देशन दिने हो, तिनीहरूको सुपर्यवेक्षकको रूपमा कार्य गर्ने हो। जस्तो भोलि त्यो सुपर्यवेक्षक बन्नाले तिनीहरूको बढुवाको लागि मार्क्स दिने कुराहरू आयो या सायद यो ऊ राजनीतिक नियुक्ति हो होइन, त्यो भएर यहाँ त बढुवाको मार्किङको कुरा भएन, तर भनौँ तिनीहरूको सुपर्यवेक्षण र निर्देशनको कुराहरू चाहिँ मुख्य सचिवले दिन्छ, अरू सचिवको र अरू भनौँ न सचिव या अरू प्रशासकीय प्रमुखहरूको। अब अर्को के छ भने नेपाल सरकारको सचिव तथा अन्य अर्को विभिन्न मन्त्रालय तथा अन्य सम्बद्ध निकायहरूको प्रशासनिक काम कारबाहीलाई समन्वय गर्ने वा गराउने। अर्को शासकीय सुधारलाई मुलुकी प्रशासनको अभिन्न अङ्गको रूपमा कार्यान्वयन गर्ने वा विभिन्न मन्त्रालय र अन्य केन्द्रीय निकायहरूबीच समन्वय गर्ने। त्यसै गरी मन्त्री परिषदको सचिवको रूपमा काम गर्ने र सोही हैसियतमा मन्त्री परिषदको निर्णय प्रमाणित गर्ने पनि काम चाहिँ मुख्य सचिवको हुन्छ। जे जे मन्त्री परिषदको निर्णय हुन्छ त्यो कुरा प्रमाणित गर्ने काम चाहिँ मुख्य सचिवको हुन्छ। अर्को नेपाल सरकार मन्त्री परिषदका निर्णय कार्यान्वयन गर्न गराउन सम्बन्धित मन्त्रालयलाई परिचालन गर्ने वा गराउने, ती निर्णय कार्यान्वयनको स्थिति सुपर्यवेक्षण गर्ने। जस्तो केही निर्णयहरू मन्त्री परिषदबाट पारित भयो भने त्यो सम्बन्धित निकायमा तोक लगाएर पठाउने है। अब त्यहाँ कस्तो त्यसको अपडेट कस्तो छ त्यो कुराहरूको सुपर्यवेक्षण गर्ने पनि काम कसको हो भने मुख्य सचिवको। अर्को मुलुकको प्रशासन तन्त्रलाई चुस्त र फुर्तिलो बनाउन नेपाल सरकारका सचिव तथा अन्य कर्मचारीलाई उत्प्रेरित गर्ने। अनि अर्को कुरा छ नेपाल सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन समय समयमा सचिवको बैठक आयोजना गर्ने, सचिवको बैठकबाट भएको निर्णय कार्यान्वयनको स्थिति सुपर्यवेक्षण गर्ने वा गराउने। अब यो कस्तो भयो भने एउटा प्रधानमन्त्री, सिधा कुरामा भन्दाखेरि प्रधानमन्त्री र अन्य सचिव या विभागीय प्रमुखको बिचमा मोडरेटर जस्तो काम भयो मुख्य सचिवको है। मोडरेटर भन्ने पनि जे जे कुरा मन्त्री परिषदको निर्णय छ नि त अरू सचिवसँग समन्वयात्मक भूमिका चाहिँ मुख्य सचिवको हुने भयो। अर्को छ नेपाल सरकारको निर्णयको लागि सचिवले पेश गरेको प्रस्ताव आवश्यक कुरामा पुगे नपुगेको जाँची प्रस्तावलाई नेपाल सरकार मन्त्री परिषद समक्ष पेश गर्ने र अङ्ग नपुगेको पाइएमा सम्बन्धित सचिव कहाँ फिर्ता पठाउने। के छ अङ्ग छ त नेपाल सरकारको निर्णयको लागि सचिवले पेश गरेको प्रस्तावमा आवश्यक कुराहरू पुगे नपुगेको जाँच गर्ने, जाँची प्रस्तावलाई नेपाल सरकारको मन्त्री परिषद समक्ष पेश गर्ने र अङ्ग नपुगेको पाइएमा सचिव कहाँ फिर्ता पठाउने। अर्को छ ट नम्बरमा नेपाल पक्ष भएका द्विपक्षीय तथा बहुपक्षीय सम्झौताको कार्यान्वयनको स्थिति अनुगमन गर्ने गराउने र तोकिए बमोजिमको अन्य काम गर्ने भनेको सचिवको जिम्मेवारी हो। सचिवको जिम्मेवारी चाहिँ त्यति भयो। अरू अब अर्को सचिवको जिम्मेवारी जस्तो अब मुख्य सचिव र सचिव दुईटा कुरा फरक होला, तपाईँहरूले थाहा होला। जस्तो अब मुख्य सचिव मन्त्री परिषदकै प्रशासनिक प्रमुखको रूपमा काम गर्छ भने अब सचिव जस्तो के हो विभिन्न मन्त्रालयहरूको प्रशासनिक प्रमुख, जस्तो हाम्रो म भर्खर इक्जाम्पल दिएको थिएँ ऊर्जा मन्त्रालयकै एउटा ऊर्जाको र अर्को जलको सचिव हुनुहुन्छ दुईवटा। अनि त्यो सचिवको अब काम जिम्मेवारी के के हुन्छ भन्ने कुराहरू छ। अब सचिवको जिम्मेवारी तपाईँको के के हुन्छ भने नेपाल सरकारले प्रतिपादन गर्नुपर्ने नीति सम्बन्धमा सम्बन्धित मन्त्रालयलाई सघाउने। अब यसो छ, अब मुख्य सचिवको जिम्मेवारी चाहिँ एज अ होलमा हुन्छ, सबै मन्त्रालयहरूको सचिवसँग समन्वयात्मक भूमिका निभाउने भन्ने। अब सचिवको जिम्मेवारी चाहिँ सोही मन्त्रालयमा निहित भयो। अब त्योभन्दा बाहिर त्यो मन्त्रालयसँग सम्बन्धित जे जति कार्य छ त्यो सम्पादन गराउने, मूल्याङ्कन गर्ने, सुपरिवेक्षण गर्ने जस्तो काम चाहिँ सचिवको जिम्मेवारी हुने हो। अब त्यसै गरी सम्बन्धित मन्त्रीको निर्देशन तथा पर्यवेक्षणको अधीनमा रही आफूले बहाल रहेको मन्त्रालय वा संवैधानिक निकाय वा केन्द्रीय स्तरको कार्यालयको कार्य सम्पादन गर्ने। त्यसै गरी आफू बहाल रहेको मन्त्रालय, अब सचिवको कामै त्यो मन्त्रालय अन्तर्गतै सीमित हुन्छ। आफू बहाल रहेको मन्त्रालय वा संवैधानिक निकाय वा केन्द्रीय स्तरको कार्यालय अन्तर्गत नीतिगत विषयमा कुनै सुधार गर्नुपर्ने भएमा सम्बन्धित मन्त्री समक्ष प्रस्ताव पेश गर्ने। आफू बहाल रहेको मन्त्रालय वा संवैधानिक निकाय वा केन्द्रीय स्तरको कार्यालय व्यवस्थापन, दैनिक कार्य सञ्चालन, कर्मचारी उप नियन्त्रण तथा सुपरिवेक्षण गर्ने भन्ने कुराहरू, यस्तो कुराहरू चाहिँ सचिवको जिम्मेवारी हुन जान्छ। लगभग लगभग सारांशमा भन्दाखेरि यो कर्मचारी काम तपाईँको ऐन कानुनहरू पालना गराउनेदेखि लिएर त्यसपछि आवश्यक निर्देशन पालन गर्ने, अनि त्यसपछि के कस्तो कामको अपडेटहरू त्यो लिने, त्यसै गरी उत्प्रेरणा, नियन्त्रण, जे जति म्यानेजमेन्टको फङ्सन भयो नि त्यो सबै चाहिँ सम्बन्धित मन्त्रालय अन्तर्गत लागू हुन्छ। सचिवको लागि, मुख्य सचिवको लागि त्यो समन्वयात्मक भूमिका चाहिँ सबै मन्त्रालयको एज अ होल, सबै मन्त्रालयको प्रशासनिक प्रमुख, त्योभन्दा त्यसको सबैको प्रशासनिक प्रमुखको पनि प्रमुख चाहिँ के भयो भने मुख्य सचिव हुने भयो। त्यसै गरी अब विभागीय प्रमुखको काम कारबाही छ। अब एउटा मन्त्रालयमा दुई चार दुई तिनवटा विभाग हुन सक्छ, जस्तो विद्युत विकास विभाग एउटा छुट्टै छ होइन, अब त्यसको सचिव या उपसचिव प्रमुख होला होइन। अब त्यसमा के के काम हुन सक्छ, उहाँले गर्नुपर्ने वा उहाँको जिम्मेवारी के के हुन्छ त भन्ने कुराहरू छ। अब भनौँ न जे जति जति जसरी अर्गनाइजेसन स्ट्रक्चर भयो नि त्योभन्दा तल्लो कर्मचारीको भनौँ सुपरवीक्षक अनि माथिल्लोलाई रिपोर्ट गर्ने जस्तो कामहरू हुन्छ। अब त्यसै गरी कार्यालय प्रमुखको जिम्मेवारी, अब सबै भन्दा पनि तपाईँहरूलाई यो अलि सोध्न सक्ने जस्तो इम्पोर्टेन्ट, जस्तो जे जति काम तथा जिम्मेवारीहरू छन् यदि सोध्यो भने यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो कार्यालय प्रमुखको जिम्मेवारी सोध्न सक्छ, किनकि तपाईँ भोलिका दिनमा हुने कार्यालय प्रमुख नै हो। अब कार्यालय प्रमुखको जिम्मेवारी के के हुन सक्छ त? आफू बहाल रहेको कर्मचारी, बहाल रहेको कार्यालयको व्यवस्थापन, दैनिक कार्य सञ्चालन तथा सो कार्यालयमा कार्यरत कर्मचारीको सुपरिवेक्षण तथा नियन्त्रण गर्ने। यो जता पनि तपाईँ लेख्न सक्नुहुन्छ, भनौँ सचिवको लागि पनि मुख्य सचिवको लागि पनि। अब आफूभन्दा मातहतको कर्मचारीको नियन्त्रण तथा सुपरिवेक्षण गर्ने। त्यसै गरी बहाल रहेको कार्यालय अन्तर्गतको कार्यालयका कर्मचारीलाई काज खटाउने है, जस्तो केही काम आइपरेछ भन्ने त्यो काज खटाउने कुरा भयो। अर्को आफू बहाल रहेको कार्यालय र अन्तर्गतको कार्यालयमा राजपत्राङ्कित कर्मचारीलाई एक कार्यालयबाट अर्को कार्यालयमा सरुवा गर्ने, राजपत्र अनाङ्कित है। अब यो भनेको यता अब कार्यालय प्रमुख भन्दाखेरि यो यता निजामतीतिरको हो है, तपाईँ यो विद्युत प्राधिकरणतिरको नबुझ्नु होला, यो ऐन भनेको निजामतीतिर लागू हुने हो। अब यसमा सरुवा गर्ने अधिकार चाहिँ हाम्रो केन्द्र प्रमुखको हुँदैन, अनङ्कित भनेको छ। अनङ्कित भन्नाले 4 5 3 4 5 तहको भयो, त्यो चाहिँ प्रादेशिक प्रमुखको काम हो। हुन त उहाँलाई कार्यालय प्रमुख भन्न सक्यो, तर तपाईँ कार्यालय प्रमुख भन्दाखेरि वितरण केन्द्र प्रमुख बुझ्नुभयो होला, अनि त्यो वितरण प्रमुखको कार्य चाहिँ होइन। यो जति पनि काम छ त्यो कता निजामतीतिर लागू हुनेछ यो ऐनको कुराहरू। त्यसै गरी ज्यादै उत्कृष्ट र प्रशंसनीय तथा प्रशंसनीय काम गर्ने आफ्नो कार्यालयको कर्मचारीलाई ग्रेड थप वा नगद पुरस्कारका लागि निजले गरेको कामको विस्तृत विवरण उल्लेख गरी विभाग प्रमुख समक्ष पठाउने। यो सरुवा बाहेक तैपनि फरक फेरि धेरै छैन। यो सरुवा बाहेक सबै काम जे जति तपाईँ यहाँ लिस्ट भएको छ नि त्यो काम चाहिँ केन्द्र प्रमुखले, हाम्रो विद्युतको केन्द्र पनि केन्द्र प्रमुखले गर्ने। त्यसै गरी आफू बहाल रहेको कार्यालय अन्तर्गत सञ्चालित आयोजना कामको निश्चित समयभित्र सम्पन्न गर्न लगाउने, आफ्नो कार्यालयबाट जनसाधारणलाई प्रदान गर्ने सेवा प्रभावकारी बनाउने, त्यसपछि तोकिए बमोजिमको अन्य काम गर्ने गराउने। यो जे जति काम छ नि जसको सरुवा बाहेक सबै काम हाम्रो उसको पनि भित्र पर्न सक्छ। विद्युत प्राधिकरणको प्रमुखको कामभित्र यी कामहरू तपाईँ लेख्न सक्नुहुन्छ। तर यो सरुवाको कुराहरू, यो जुन एउटा मात्रै छ नि राजपत्र अङ्कित कर्मचारी एक कार्यालयबाट अर्को कार्यालयमा सरुवा गर्ने, यो अधिकार चाहिँ विद्युत प्राधिकरणको केन्द्र प्रमुखको हुँदैन। अरू कुराहरू हेर्नु होला, म त्यतातिर लागेन। के को व्यवस्था छ भने वडापत्रको व्यवस्था गरिएको छ। त्यो वडापत्रको पनि 5 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो। सार्वजनिक सरकार नागरिकसँग परामर्श गर्न सक्ने। अब वडापत्र के छ भने तपाईँहरू कुनै अफिस पुग्नुहुन्छ नि होइन, त्यो अफिसमा एक साइडमा 3-4 वटा कोलुमहरू हुन्छन्। कोलुममा सिरियल नम्बर, के सेवा उपलब्ध गराउने, जिम्मेवार व्यक्तिको कति दिनमा त्यो सेवा कति दिनभित्र पाइने र लाग्ने दस्तुर, यो कुराहरू लेखिएको धेरै ठाउँमा, धेरै अफिसमा, लगभग सबै अफिसमा तपाईँहरूले पाउनु। अब त्यो वडापत्रको व्यवस्था चाहिँ कसले गरेको छ भने त्यो वडापत्रको व्यवस्था यही ऐन अनुसार भएको हो। अब भनौँ न सर्वसाधारणलाई जुन सेवा प्रदान गरिन्छ नि सार्वजनिक संस्थाबाट, त्यसलाई अझै सहज रूपमा होइन, सहज रूपमा बनाउनको लागि के गरिएको हो भने वडापत्रको व्यवस्था ल्याइएको हो। प्रत्येक कार्यालयले, सरकारी कार्यालयले सबैले देख्ने ठाउँमा तोकिए बमोजिमको नागरिक वडापत्र राख्नुपर्ने हुन्छ नै। अब त्यसमा खुलाउनु के पर्छ भन्ने कुरा 5 मार्क्सको लागि एकदम सोधिने खालको एकदम छोटो मिठो यो एन्सर क्वेसन हो। अब जसमा सबभन्दा पहिला के खुलाउनु पर्ने हुन्छ भन्ने, अब तपाईँले जे देखेको कुराहरू पनि खुलाउँछन्, जस्तो जे ऐनमा हुन्छ त्यही खुलाउने हो। अब बाहिर जे तपाईँ देख्नुभयो नि होइन, त्यो ऐन अनुसार नै खुलाएको होला भने त्यो कुरा पनि लेख्न सक्नुहुन्छ। जस्तो यदि कतै तपाईँले राम्रोसँग हेर्नु भएको छ भने त्यहाँ फर्स्ट कोलुममा सिरियल नम्बर, त्यसपछि हुन्छ सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, है के सेवा दिन्छ है त्यो कुराहरू। अर्को सेवाग्राहीले प्राप्त गर्नुपर्ने कार्यविधि, जस्तो यो कामको लागि के के कागजातहरू चाहियो, यो कामको लागि भनौँ न कुन कोठा पुग्नु पर्ने, कोसँग भनौँ न यो त्यसको के के कागजातहरू चाहियो भन्ने कुरा। त्यसपछि ग नम्बरमा छ सेवा प्रदान गर्न लाग्ने समय अवधि, अब कति समय लाग्न सक्छ, अब मोटामोटी या फिक्स टाइम पनि दिन सकिन्छ, यति दिनभित्र पनि भन्न सकिन्छ, केही समय पनि सोही दिनभित्र भन्ने पनि कतै कतै तपाईँ लेखेको पाउनुहुन्छ। अनि अर्को छ सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण। अब कुन व्यक्तिले सेवा दिन्छ, जस्तो हाम्रो अब केन्द्र प्रमुख छ कि सम्बन्धित विभाग प्रमुख छ, त्यो कुराहरू, अनि त्यसको कुन कति रुम नम्बर हो भन्ने कुरा। अर्को सेवा प्राप्त गर्न कुनै दस्तुर या अन्य रकम लाग्ने भए त्यसको विवरण। अब कतिको सेवाहरू हुन्छन् जसमा दस्तुर लाग्नु बुझाउनु पर्ने हुन्छ, कतिकोमा बुझाउनु पर्ने हुँदैन। अब त्यो कसरी पब्लिकलाई थाहा हुन्छ भने त्यो वडापत्र हेरेर नै थाहा हुन्छ। अब त्यसमा छ भन्ने छ लेखिएको हुन्छ कि यति रकम लाग्ने, रु यति लाग्ने, छैन भन्ने सोधको दस्तुर नलाग्ने भन्ने कुरा लेखिएको हुन्छ। त्यसपछि तोकिए बमोजिमको अन्य कुराहरू पनि अब अरू पनि केही इम्पोर्टेन्ट छ त्यो सम्बन्धी लेख्नुपर्ने भन्ने लेखिन्छ, छैन भने त्यो लेखिँदैन। यति कुराहरू वडापत्रमा खुलाउनु पर्ने हुन्छ। जस्तो अब मानौँ कि त्यो सेवा हप्तामा 3 दिन मात्रै पाउने भन्ने, अब त्यो अन्य कुराहरू भयो त्यो सम्बन्धित होइन, या भनौँ न शनिबार पनि त्यो सेवा दिन सकिने भन्ने कुरा छ भने त्यो पनि लेख्न सकियो। अनि यति कुराहरू नागरिक वडापत्रमा खुलाउने व्यवस्था चाहिँ यो ऐनले। अब यसले फेरि एउटा घुम्ती सेवा सञ्चालन गर्न सकिने भन्ने पनि यो ऐनले नै सञ्चालन, यो ऐनले नै व्यवस्था गरिएको हो। त्यसपछि गुनासो व्यवस्थापनको लागि गुनासो पेटिकामा भर्खर पहिला पनि भनेको थिएँ, गुनासो पेटिका राख्ने व्यवस्था पनि यो ऐनले गरेको। अझै एउटा इम्पोर्टेन्ट कुरा प्रवक्ता तोक्नु पर्ने भन्ने कुरा। तपाईँ विद्युतको पनि एनइएको वेबसाइट खोल्नुहुन्छ या जुन पनि अफिसको अब वेबसाइट खोल्नुहुन्छ भने त्यहाँ प्रवक्ता तोक्नु पर्ने, स्पोक पर्सन भन्ने एकदम प्रष्ट लेखिएको हुन्छ कि स्पोक पर्सन फलानु व्यक्ति, यसको कन्ट्याक्ट नम्बरहरू दिएको हुन्छ भने त्यो व्यवस्था कताबाट भएको हो भने यो ऐनबाट नै भएको हो। अब अर्को छ संवैधानिक निकाय तथा स्थानीय निकायले ऐन पालना गर्नुपर्ने भन्ने कुराहरू यसमा प्रष्ट लेखिदिएको छ। अब यो हाम्रो लागि हामी पालन गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ भने यसमा कतै न कतै हामीले बाँधेको होला। अब जसमा संवैधानिक निकाय, स्थानीय तह, नियमनकारी निकाय, यो नियमनकारी निकाय भन्नाले हाम्रो नियमन आयोगले पनि मान्नुपर्ने। अर्को नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रण भएको सार्वजनिक संस्था भने त्यो भित्र नेपाल विद्युत प्राधिकरण पनि परिहाल्यो।
सर यहाँनिर एउटा शब्द रहेछ यो मुटाटिस मुटा अन्डिस लागू गर्नुपर्ने भने चाहिँ के रहेछ यो?
त्यो खै मैले नि बुझ्नुपर्छ त्यो कुरा।
ऐनमा त अशुद्ध त नलेख्नु पर्ने।
यो अशुद्ध पक्कै छैन होला, हामीले नबुझेको मात्रै होला। एकदम ऐनमा त एकदम क्लियर कुराहरू लेखिएको हुन्छ, जनतालाई दुई अर्थै नलाग्ने। अर्को कुरा जुन पनि ऐन पढ्दाखेरि एउटा विशेषता हुन्छ, त्यो ऐनको के के विशेषता हो। अब विशेषता लेख्नु पर्दा त्यो ऐनमा के के व्यवस्थाहरू भएको छ त्यही भनेको त्यो ऐनको विशेषता हुन्छ। ल यति नै छ यो ऐनमा मोटामोटी हामीले पढ्नुपर्ने। अब त्योभन्दा धेरै नजानुहोस्, फर्स्ट लटमा पढ्दाखेरि त्यति नै नोटमा सामेल गर्नुहोस्। मैले पनि नोट बनाएको छु, त्यसमा कार्यालय प्रमुख एउटा काम थपिदिनु होला, यो पनि मैले नोट राखेको छु। यसमा कार्यालय प्रमुखको म जुन पठाएको नोटमा कार्यालय प्रमुखको काम चाहिँ छैन, त्यो राख्नु होला। ऐनको विशेषता के हो भने जे जे मुख्य मुख्य कुराहरू हामीले पढ्यौँ नि, जस्तो मन्त्रीको जिम्मेवारी, सचिवको जिम्मेवारी छुट्याएको, त्यसपछि कार्य सञ्चालनको आधार यसले तोकेको, त्यसपछि नीतिको कुराहरू छ, संविधानमा उल्लेख भएको नीति अतिरिक्त के के नीतिहरू अपनाउनु पर्ने भन्ने कुरा, प्रवक्ता तोक्नु पर्ने भन्ने कुरा, गुनासो व्यवस्थापनको लागि सूचना पेटिका राख्नुपर्ने कुरा भन्ने यति कुराहरू यसको विशेषताहरू भयो। अब सार्वजनिक सुनवाईको कुरा भयो, त्यसपछि नागरिक वडापत्रको कुरा भयो, अनि यति कुराहरू यसको विशेषता अन्तर्गत पर्न जान्छ नि। कतिको ठाउँमा कतिको क्वेसनहरू त्यसो पनि सोध्न सकिन्छ कि यो ऐनको विशेषताहरू के के हो भनेर लेख्नुहोस्। अनि यो ऐनबाट लेख्दाखेरि 10 मार्क्समा सोध्यो भने एउटा कुनैमा सर्ट गर्नु पर्यो या क्लोजिङ स्टेटमेन्ट लेख्नु पर्यो भने त्यसको कसो म राखेको छु भने असल शासन, उच्च अनुशासन, कुशल, जनमुखी, जवाबदेही, जनमैत्री शासन, प्रशासन एवं सार्वजनिक स्रोत साधनको उत्तम व्यवस्थापन। यो तपाईँको के भयो भने जुन प्रिन्सिपल भयो तपाईँको गुड गभर्नेन्सको सहितको जन सन्तुष्ट शासन व्यवस्था नै सुशासन हो। यो व्यवहारमा तितो देखिनु निन्दनीय हो, शब्दमा मिठो, यो व्यवहारमा तितो देखिनु निन्दनीय हो, शब्दमा मिठो भ्रष्ट भाषा मिलेन कि क्या हो, यो शब्दमा मिठो र व्यवहारमा तितो देख्नु निन्दनीय हो, यसो होला। अनि त्यसपछि भ्रष्टाचार गर्दैन भन्ने कुरा कर्मचारीको ढोकामा होइन, मन मस्तिष्कमा हुनुपर्छ, गाँसिनुपर्छ, अनि मात्रै सुशासनको प्रत्याभूति हुन्छ भन्ने कुरा यति अन्त्यमा यदि थप्नुपर्छ भन्ने थपिदिनु होला। 10 मार्क्समा सोध्यो भने या भनौँ न यो ऐनसँग सम्बन्धित फ्री राइटिङ सोध्यो भने त्यसमा यो राख्न सक्नुहुन्छ।
कस्तो राम्रो लेख्नुहुन्छ सर, भ्रष्टाचार गर्दिनँ भन्ने कुरा कर्मचारीको के भयो सर यो?
कर्मचारीको मन र मस्तिष्कमा, कर्मचारीको ढोकामा होइन कि मन र मस्तिष्कमा गाँसिनुपर्छ भनेर, टाँसिनुपर्छ।
होइन सर, यो मन मस्तिष्कमा टाँसिनुपर्छ, आफैले लेख्नुभएको सर यो?
होइन होइन, आफै लेखेको होइन, म कता कता नोटसोटबाट कलेक्ट गरेर लेखेको। हाम्रो पनि त्यस्तो त्यही हो साथी, प्राविधिकको यही गाह्रो हुन्छ कि यसले नै रुवाउने हो ऐन कानुनले नै।
कस्तो राम्रो।
अब यस्तै हो। अब भनौँ न यसमा मोटिभेसन आफैले ल्याउनु पर्छ ऐन पढ्नको लागि। अब झन् इन्ट्रेस्टको कुराहरू हुन्छ अनि धेरै लामो समयसम्म ब्रेनमा रहन्छ।
यो ऐनको कुराहरू अझ सर एकदम घुमाएर डाइरेक्ट अब यस्तो यो सुशासनको पनि अब विद्युत प्राधिकरणमा सुशासनको व्यवस्था कसरी लागू गरेको छ हो त्यसरी भनेर सोधिन्छ क्या। अझ यो डाइरेक्ट यसरी सिधा सिधा नसोधेर अनि त्यही समस्या भइरहेछ।
भइसक्यो नि त, सकिहाल्यो नि। अब हेर्नु न, यसरी सोध्यो भने तपाईँले यो सुशासनको जुन मुख्य आधारहरू छ, जुन प्रिन्सिपलहरू छ, अब त्यो कसरी लागू गरिएको छ भने हामी सूचना पेटिका राखेका छु, गुनासो व्यवस्थापनको लागि गुनासो पेटिका राखेका छु, त्यसपछि हामीले ऊ राखेको छु, वडापत्र राखेको छु, त्यसपछि प्रवक्ता तोकिएछ, त्यसपछि कार्यालय सञ्चालनको जुन आधारहरू छ त्यो हामी फलो गरिरहेछौँ।
हजुर।
अब म त्यही भएर म एक एक इक्जाम्पल दिएर तपाईँले ऊ नै सम्झाएँ कि जो रियलमा कसरी हामीले उसलाई त्यो फलो गर्दाखेरि के के इक्जाम्पल सहित म भने हो, त्यस्तै सोध्छ।
अच्छा, कार्यालयको सेवा प्रवाहबाट सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न हो त्यस्तोहरू सोधिरहेको हुन्छ।
एक टाइम अनि त्यो त तपाईँले अब हेरेको भोगेको कुराहरू हो नि, होइन? तपाईँ त्यो हो त्यो अब ठ्याक्कै जो मैले भनेको या यसको प्रस्तावना पनि एकदम क्लियर तपाईँ पढिहाल्नुहुन्छ नि, होइन?
फ्री राइटिङ टाइपको के सर, सिधै डाइरेक्ट नसोधेर।
अनि जस्तो सुकै पनि फ्री राइटिङ तपाईँ लेख्न सक्नुहुन्छ। यसको प्रस्तावनामै धेरै कुरा छ, यसको प्रस्तावना त घोके हुन्छ है, त्यो त म भन्छु। अरूहरू बरु अलिकति कम पढ्नुभयो भने त ठिकै छ, तर यसको जुन प्रस्तावना छ नि, यो प्रस्तावना एकदम मजाले घोक्नु। अब त्यसमा यो गर्ने र यो लागू गरेर गर्ने, अनि त्योबाट के हुने रे, जनताको कम खर्चिलो ढङ्गबाट सेवा सुविधा पाउने, प्रशासनिक संयन्त्रलाई सेवामुखी जवाबदेही संयन्त्रमा परिणत गर्ने भने यतिको कुरा तपाईँको दिमागमा रह्यो भने फ्री राइटिङ पनि मजाले लेखिन्छ। किनकि तपाईँले ठिक एकदम भन्नुभयो, जुन आधै क्वेसन हुन्छ नि, आधै क्वेसन जुन रियल प्र्याक्टिकल बेसिसमा क्वेसन सोध्छ। एउटा सिआरएम उसको कुरा थियो, कन्ज्युमर सिएसआरको कुरा थियो, अनि त्यहाँ विद्युत प्राधिकरणले कसरी सिएसआर गरेको भनेर क्वेसन सोधेको थियो। अनि त्यसै गरी विद्युत प्राधिकरणसँग जोडेर यसको पनि सोध्न सक्दैन भन्ने भन्न सकिँदैन है। जसको लागि तपाईँले के गर्नुपर्छ भने एक त प्रस्तावना क्लियर गर्नुहोस्, होइन? अनि कार्य सञ्चालनको आधार जस्तो जे जे इम्पोर्टेन्ट छ नि, अब त्यहीबाट टाँसेर सोध्ने हो है, त्यहीबाट रिलेट गराएर सोध्ने हो। त्यो भनेको एकदम यो ऐनबाट नै नौलो कुरा ल्याएर सोध्दैन, यो ऐनसँग टाँसेको हुनु पर्यो, किनकि विदिन सिलेबस रहनलाई। त्यो भएर तपाईँले एकचोटि पढ्नुहोस् मजाले, जे जे इम्पोर्टेन्ट छ त्यो पढ्नुहोस्, किनकि यो कार्य सञ्चालनको आधार जुन छ नि, यो धेरैचोटि सोधेको क्वेसन हो यो। अनि त्यसपछि वडापत्रको यो दुईवटा तपाईँको सुब्बा खरदारमा पनि सोधेको, कार्यालय सञ्चालनको आधार विद्युत प्राधिकरणमै सोधिसकेको क्वेसन हो त्यो। त्यो भएर हुन त फर्स्ट लेभलको प्रिपरेसन गर्नुहोस्, त्यसपछि सेकेन्ड लेभलको प्रिपरेसन गर्नुहोस्, त्यसपछि थर्ड, यसरी गर्दै जानुहोस्। एकैचोटि धेरैको लोड लिएर त्यो पनि सम्भव छैन। त्यो भएर लेयर वाइज प्रिपरेसन गर्दै जानुहोस् न है। अब यसमा अरू केही छ र?
अरू खासै छैन सर। अब
त्यसो भए अब हाम्रो यसमा मेकानिकल इलेक्ट्रिकको साथीहरू पनि जोड्नु भएको छ कि कम्प्लिट इलेक्ट्रिकलै हो?
हुनु त रहेनछ सर, कम्प्लिट इलेक्ट्रिकल मात्रै हुनुहुन्छ आज।
इलेक्ट्रिकलको लागि भनेर सूचना दिनुभएको थियो।
ए ल, हुन्छ हुन्छ।
होइन, यस्तो थियो।
त्यसो भए अब यसो छ, अब लगभग लगभग यो त 15-20 मिनट अहिले यसो आधी घन्टा जति टाइम हामीसँग छँदैछ। त्यो थोरै बाँकी थियो कसको भन्ने 12 टपिकको, त्यो हामी सकाइदिउँ है।
सुबोध सर,
त्यसो हजुर हजुर।
तपाईँले जिकेआइक्यूको चाहिँ सर बुकहरूबाट कसरी तयारी गर्नुभएको थियो? बुकहरूबाट गर्नुभएको थियो?
यस्तो छ, ऊ जे पढाइराख्नु भएको छ नि सरले, होइन, दुवै कान खोलेर सुन्नुहोस्, किनकि ठ्याक्क तपाईँले पुरै एक्लै लोड लिएर प्रिपरेसन गर्न सक्नुहुन्न।
हजुर हजुर
म कुन बुकबाट पढेको छु छैन त्यो पनि म भनिदिन्छु, होइन? तर एकैचोटि जुन तपाईँले सोच्नुहुन्छ नि, जुन पनि बेस्ट बुक ल्याएर चाहे 10वटा 15वटा किन न फर्मुला दिएको होस्, जे पनि होस्, होइन, तै पनि तपाईँले एक्लै सिङ्गल ह्यान्डेडली प्रिपरेसन गर्न सक्नुहुन्न।
हजुर हजुर।
अब क्लास गर्ने बेलामा एकदम कन्सियस हुनु, जस्तो यसमा अहिले अलि साउन्ड कटिहाल्यो र अलि मोबाइल पनि चलाइहाल्यो भने यसको लागि समस्या भएन, होइन, फोर कम्पेयर गर्दाखेरि। तर झिकेको क्लासमा नि तपाईँको एक एक सेकेन्ड पनि यताउति ध्यान जानु भएन, होइन। यो मलाई गाह्रो छ, जसरी पनि मैले क्याप्चर गर्नुपर्ने छ त्यो हिसाबले पढ्नुहोस्, किनकि त्यति गर्दाखेरि तपाईँले आधै तपाईँको प्रिपरेसन क्लासमै हुन्छ ल, त्यो म ग्यारेन्टी साथ भनिरहेको छु। अनि बल्ल तपाईँको जुन रिभिजनको कुरा भयो, होइन, रिभिजनको कुरा, अनि त्यसपछि अर्को बुझ्नुपर्ने कुरा र त्यो कुराहरू सरले दिएको जुन नोट छ नि, होइन, त्यतिबाट पढ्नुहोस्। किनकि अब हाम्रो सोध्ने भनेको एकदम सुब्बा लेभलको पनि अलिकति कडै खालको भयो, होइन, सुब्बा र खरदार लेभलको जुन बिचको टाइपको क्वेसनहरू छ नि त्यो हामीलाई सोध्ने हो। हामीले एकैचोटि अफिसर लेभलको पनि सोध्दैन। त्यो भएर तपाईँ एकदम डिटेलमै गएर पढौँ भन्ने पनि छैन। तपाईँ ठ्याक्कै जे क्लासमा सरले पढाउनु भयो त्यो हेर्नु, सरले दिएको नोट हेर्नुहोस्, अनि त्यो सकाइदिनु भयो भने बल्ल थप केही पढ्नुपर्ने छ भने म मित्र सरको बुकबाट पढेको थिएँ, अझै सरहरूको अब बजारमा नयाँ बुक आयो होला होइन, तर सुब्बा लेभलको बुक म भन्छु जे होस् अफिसरतिर नजानु, सुब्बा या खरदार लेभलको बुक लिनु, अनि त्योबाट सिलेबस जो म्याच भइरहेछ त्यो पढ्नु है। अनि सकेसम्म तपाईँ क्लासमै ध्यान दिनु, धेरै मजाले क्लासमा ध्यान दिनु। त्यो क्लासमा ध्यान दिएपछि के हुन्छ कि तपाईँको आधै जुन पढाइ हुनुपर्ने नि, आधै बुझ्नुपर्ने कुरा या आधै याद गर्नुपर्ने कुरा त्यो क्लासमै भइहाल्छ। ल, हामी लोड फोरकास्टिङ सकाइसकेका थियौँ, त्यसपछि कज अफ डिप्रिसिएसनमा हामी थियौँ, अनि डिप्रिसिएसनको टाइपहरू हामीले पढ्नुपर्ने थियो होइन। ल, अब थोरै टाइम छ, यसलाई 10 बजेसम्म डिप्रिसिएसनको चारवटा टाइप छ त्यो सकाइहालौँ है। अब त्यो डिप्रिसिएसनको टाइपहरूमा 3-4वटा मेथड छ। अब हुन त यसको लगभग जुन एक्जाममा पढ्नको लागि जे जति 4-5वटा जहिले मेथड मैले राखेको छु होइन, कुन कुन मेथड राखेको छु भने एउटा स्ट्रेट लाइन, एउटा डिक्लाइनिङ ब्यालेन्स मेथड, अर्को डबल डिक्लाइनिङ ब्यालेन्स मेथड र sum of the year method. अब हुन त अरू पनि यसको छन् मेथडहरू होइन, तर तपाईँले यसको एक्जाममा अब एमसिक्यू ऊ सोध्ने होइन, तपाईँको न्युमेरिकल सोध्ने होइन, बढीमा सोध्यो भने के के टाइप्सहरू छ त्यो एक्सप्लेन गर्नुहोस् भन्ने सोध्ने हो। त्यो भएर यसमा धेरै डिटेलमा जानु परेन यसको लागि। अब जसको अब बेसिक डेफिनेसन र एउटा एउटा इक्जाम्पल एक्जाममा पनि लेख्दाखेरि त्यसो लेख्दाखेरि यो एकदम सुटेबल हुन्छ। जसमा सबभन्दा फर्स्टमा छ स्ट्रेट लाइन मेथड। स्ट्रेट लाइनमा हामी के गर्छौँ भने यो एकदम बेसिक अनि इजी वे हो डिप्रिसिएसन क्यालकुलेट गर्ने। यसमा हामी प्रत्येक इयरमा के कति डिप्रिसिएट हो भन्ने त्यसलाई इक्वल्ली डिभाइड गर्छौँ हरेक इयरमा। जस्तो कि 10,000को कुनै अब्जेक्ट छ होइन, अब त्यो 5 साल त्यसको आयु हो भने 10,000 डिभाइड बाई 5 भने 2-2 हजार हरेक वर्ष डिप्रिसिएट भयो, यसरी हामी भन्छौँ। या यसलाई कसरी क्यालकुलेट गर्छु भने मानौँ कि आज 11,000 प्राइस हो, 5 सालपछि यसको स्क्राप भ्यालु 1,000 भइहाल्छ भने यो 10,000 5 वर्षमा कसरी डिप्रिसिएट हुन्छ भने त्यो टोटल डिप्रिसिएट हुने एमाउन्ट अनि divide by number of year, त्यसरी राखेर हामी एकदम स्ट्रेट लाइन यसलाई क्यालकुलेट गरिदिन्छौँ। जस्तो यहाँ पनि इक्जाम्पल दिएको छ कि एउटा कम्प्युटर छ 5,000को, अनि त्यसपछि त्यसको 3 इयर लाइफ स्प्यान छ, अनि त्यसको स्याल्भेज भ्यालु जुन छ त्यो 2,000 छ भने यसरी हामी हरेक वर्ष यो एक 1,600 डलरको डिप्रिसिएट हुन्छ भने यसरी हामी क्यालकुलेट गर्न सक्छौँ। अनि अर्को छ तपाईँको हरेक वर्ष 20-20% डिप्रिसिएट भयो। यसले के देखाउन खोज्यो भने एउटा फिक्स्ड एमाउन्ट या इक्वल एमाउन्ट हरेक साल यो घटिरहेछ है। तर यो नै एक्ज्याक्ट डिप्रिसिएसन हो र भने होइन, यो एक्ज्याक्ट डिप्रिसिएसन होइन, किनकि अब जे जति मानौँ मैले भन्न के खोजेको हो भने पहिलो वर्ष 20% पर्फर्मेन्स त्यसको घट्यो, 20% प्राइस घट्यो भने अब बल्ल अब जुन 20% घट्छ त्यो त बाँकी रहेको भ्यालुमा अप्लाई हुनुपर्ने नि होइन। जस्तो मानौँ म चौथो इयरको लागि भनिरहेको छु, चौथो इयरमा जुन 10,000को इक्जाम्पल दिएको थिएँ, अब चौथो इयरसम्म त्यसको 4,000 प्राइस भयो, अब चौथोदेखि पाँचौँमा त्यसको प्राइस अब 4,000देखि 2,000 हुन्छ भने चौथो पाँचौँ वर्षको कम्पेयर गर्दाखेरि त चौथो वर्षबाट पाँचौँ वर्षमा त 50%को डिप्रिसिएसन भयो भने सुरुमा 20%को अन्तिममा 50%को यस्तो। चाहे भनौँ कि यसो पनि यसलाई बुझौँ कि सुरुमा जे जति भ्यालु बचिरहेछ होइन, अब एकैचोटि अन्तिमको सेल्भेज भ्यालु भन्दा पनि एक वर्षमा जे जति डिप्रिसिएट भएर बाँचिरहेछ होइन, त्यसमा अब डिप्रिसिएट हुनुपर्ने नि। मैले भनेको साथ बुझ्नुभयो होला। जस्तो त्यसको 10,000 छ, अब 10,000बाट डिप्रिसिएट भयो, 10,000को सर्टेन पर्सेन्टेज डेप्रिसिएट भयो फर्स्ट इयर, त्यो भएर 8,000 भयो। अब त्यो डिप्रिसिएसन पर्सेन्टेज 8,000मा अप्लिकेबल हुनुपर्ने नि। अब त्यो डाइरेक्ट एउटा एमाउन्ट पर्टिकुलरली एमाउन्ट इक्वल सधैँ हुनुपर्ने भन्ने त्यस्तो हुँदैन। अब त्यो मानव 20%ले डिप्रिसिएट भयो भने 10,000बाट 8,000 आयो, अब 8,000को 20% डिप्रिसिएट हुनुपर्ने नि होइन। अनि त्यस्तो खालको मेथड चाहिँ के हो भने तपाईँको डिक्लाइनिङ ब्यालेन्स मेथड हो।
यसलाई कसरी भन्न सकिन्छ भने यो book value into 1 divide by useful life हो। यो भनेको कसरी गर्न सकिन्छ भने जुन बचेको यसको लाइफ छ नि हैन, या बचेको प्राइस छ नि, त्यसमा यो अप्लिकेबल हुन्छ। पर्सेन्टेजमा पनि तपाईँ हेर्न सक्नुहुन्छ भने अब total book value into 1 divide by useful life. अब जेनरली 5 वर्ष छ भने 1 डिभाइड बाई 5 भनेको 20% डिप्रिसिएट गर्छ। तर यो कसरी डिप्रिसिएट गर्छ भने जुन बचेको भ्यालु छ नि हैन, त्यसको 20% डिप्रिसिएट गर्छ। जस्तो हो फर इक्जाम्पल एउटा कुनै अब्जेक्टको प्राइस 100 रुपियाँ भयो है। अब 100 रुपियाँ भयो अनि त्यसको 5 वर्ष लाइफ साइकल हो। अब सुरुमा 100 इन्टु 1/5 या भनौँ 1/5लाई 20% भन्न सकिन्छ। अब त्यसको 20% डिप्रिसिएट भएर 80 यसको रकम या भनौँ न पहिलो वर्षपछि डिप्रिसिएट भएर यसको 80 रुपियाँ दोस्रो वर्षको बेस प्राइस भयो। अब त्यो 80 रुपियाँमा 20% लाग्छ नि हैन, त्यो 80 इन्टु अब 20% हुने डिप्रिसिएसन अब त्यति हो। त्यो भएर तपाईँले यता हेर्न सक्नुहुन्छ। जस्तो फर्स्ट इयरमा कसरी यसको फर्स्ट इयरमा यसको प्राइस थियो 1000, अनि फर्स्ट इयरको डिप्रिसिएसन पछि 5000 माइनस 1000, सरी यसको टोटल प्राइस थियो 5000, अनि 1/5 भनेको 5 इयर्सको टाइम पिरियड हो। अनि त्यसै गरी 1/5 या 20% डिप्रिसिएट भएर 1000 डिप्रिसिएट भएर अब बच्यो कति 8000। अब नेक्स्ट इयर होइन, नेक्स्ट इयर अब 8000मा तपाईँको के लाग्ने रे, सरी नेक्स्ट इयर तपाईँको $5000 माइनस $1000 डिप्रिसिएट भयो, त्यो $4000। अब त्यो $4000मा कति लाग्यो भने त्यो $4000को 20% दोस्रो इयरमा डिप्रिसिएट भयो भने तेस्रो इयरमा अब यो जे जति डिप्रिसिएट भयो 800 डिप्रिसिएट भयो कस्तो दोस्रो इयरमा भन्ने बेस प्राइस भनेको यसको 5000 थियो, पहिलो इयरमा डिप्रिसिएट भएको एमाउन्ट भनेको 1000, अनि दोस्रो इयरमा डिप्रिसिएट भएको एमाउन्ट चाहिँ 800, अनि जे जति बाँकी रह्यो अब त्यसमा फेरि 20%। भन्नुको मिनिङ कि 100 रुपियाँको जुन बेस प्राइस थियो यसको 100 रुपियाँ यसको हामीले कस्ट परेको थियो भने पहिलो इयर 20% डिप्रिसिएट भएर 80 रुपियाँ भयो। अब बल्ल 80को दोस्रो वर्षको डिप्रिसिएसन क्यालकुलेट गर्नुहुन्छ नि, अनि 80को 20% भने 16 रुपियाँ, भने 80 माइनस 16 गर्नुहुन्छ भने 64 रुपियाँ बच्यो। अब तेस्रो इयर 64मा फेरि 20 गर्नु, अनि त्यसरी यसको डिप्रिसिएसन हुन्छ भन्ने जुन रकम डिप्रिसिएसन हुन्छ नि त्यो इक्वल हुँदैन, तर स्ट्रेट लाइनमा रकम डिप्रिसिएसन हुने रकम इक्वल हुन्छ। जस्तो स्ट्रेट लाइनमा सबै हरेकचोटि तपाईँको के हेर्नुभयो भने इक्जाम्पलमा स्ट्रेट लाइनमा के स्ट्रेट लाइनमा 1600 हरेक वर्ष डिप्रिसिएट भइरहेछ, तर यहाँ त्यस्तो हुँदैन, तपाईँको डिक्लाइनिङ ब्यालेन्समा त्यस्तो हुँदैन। डिक्लाइनिङ ब्यालेन्समा हेर्नु त फर्स्ट इयरमा $1000 डिप्रिसिएट भइरहेछ, दोस्रो इयरमा 800, तेस्रो इयरमा 640, अनि त्यसो गर्दा गर्दै डिप्रिसिएसन जति कम त्यसको हुँदै जान्छ। भनौँ सुरुमा डिप्रिसिएसन बढी हुन्छ किनकि सुरुमा प्राइस बढी हुन्छ, डाइरेक्ट प्राइसलाई हिट गर्ने हो, र जुन डिप्रिसिएसन पछिको जे जति प्राइस आउँछ, भनौँ यो अझै साधारण भाषामा भन्दाखेरि त्यो सिम्पल इन्ट्रेस्ट जस्तो भयो र यो चक्रिय ब्याज जस्तो कम्पाउन्ड इन्ट्रेस्ट जस्तो यो भयो। ल अब यसको डबल डिक्लाइन मेथड छ। अब डबल डिक्लाइन मेथड केही होइन, यसमा मात्रै के फरक छ भने जुन डिप्रिसिएट हुने रेट छ नि त्यो यहाँ स्पिड अप गरेको छ 2 गुणाले, त्यति मात्रै यसमा फरक हो। डबल डिक्लाइनिङ मेथडमा जुन बुक भ्यालुमा यति 20% त्यहाँ मात्र 5 वर्ष युजफुल लाइफ हो भने त्यो डिक्लाइनिङ ब्यालेन्समा 1 डिभाइड बाई 5 भनेर 20% डिप्रिसिएट हुन्थ्यो। तर यो डबल डिक्लाइन मेथडमा के हुन्छ भने 2 डिभाइड 5 हुन्छ भने 40% डिप्रिसिएसन यसमा हुन्छ। जुन मेथड छ त्यही हुन्छ। 5000को कुनै प्राइस हो भने फर्स्ट इयरमा त्यो 2000 डिप्रिसिएट गर्छ, त्यहाँ 1000 डिप्रिसिएट गरिरहेको थियो, अनि बच्यो 5000 माइनस 2000 भनेको 3000 बच्यो, अनि 3000मा यहाँ 2/5 फेरि अप्लाई भएर अर्कोचोटि 1200 डिप्रिसिएट भयो। यो भनेको मतलब त्यो त्यता जे जति डिप्रिसिएट भइरहेछ नि त्यसको 2 गुणा डिप्रिसिएसन यता हुन्छ, या अरू साधारण भाषामा भन्दाखेरि त्यता जुन रेटमा डिप्रिसिएसन भइरहेछ त्यो रेटको डबल रेटमा यता डिप्रिसिएसन हुन्छ, त्यो डबल डिक्लाइन मेथडमा। यो पनि कम्पाउन्ड इन्ट्रेस्ट जस्तै भयो, तर इन्ट्रेस्टको रेट 2 गुणा भयो डिक्लाइनिङ ब्यालेन्स भन्दा। अर्को छ अब सम अफ डिजिट गरेर जे जति वर्ष त्यसको लाइफ साइकल छ त्यसलाई जोड्ने, अनि पहिलो वर्ष भन्ने 5, अनि फर्स्ट इयरको डिप्रिसिएसन 5/15, त्यसपछि सेकेन्ड इयरको 4/15, 3/15, यसो गर्दा गर्दै लास्ट इयरमा 1/15, यसरी यसको रेट हामी फिक्स गर्ने। भने यसमा रेट पनि फिक्स हुँदैन। जुन अब सुरुकोमा त स्ट्रेट लाइनमा रेट पनि फिक्स थियो अनि डेप्रिसिएट हुने रकम पनि फिक्स थियो। अर्को तपाईँको डिक्लाइनिङ मेथडमा रेट चाहिँ फिक्स थियो त्यसको होइन, तर डिक्लाइन ब्यालेन्स जुन डिप्रिसिएसन हुने रकम थियो त्यो फिक्स थिएन। अब यसमा रेट पनि फिक्स हुँदैन अनि रकम अफकोर्स रकम पनि फिक्स हुँदैन। त्यो भएर यसलाई sum of the three digit भनिएको। यसमा भनौँ न एउटा यो इम्पेरिकल फर्मुला जुन हामीले भन्थ्यौँ नि होइन, कि यो प्र्याक्टिकलको आधारमा एकदम बेस्ट पाइयो होइन, त्यस्तो हिसाबले जस्तो 5 वर्ष छ भने सबै वर्षलाई जोड्ने, 1 + 2 + 3 + 4 + 5 गरेर 15 ल्याउने, अनि सुरुमा 5 डिभाइड बाई 15ले डिप्रिसिएट हुने होइन, त्यसपछि दोस्रो इयरमा 4 डिभाइड बाई 15, तेस्रो इयरमा 3 डिभाइड बाई 15, चौथो इयर सरी तेस्रो इयरमा 3 डिभाइड बाई 15, चौथो इयरमा 2 डिभाइड बाई 15 र अन्तिममा 1 डिभाइड बाई 15ले डिप्रिसिएट हुने, जे जति बच्यो त्यो बेस भ्यालु। अब यसको इक्जाम्पल यस्ता दिएको छ, जस्तो 4000 त्यसको प्राइस छ भने फर्स्ट इयरमा 5 बाई 15 त्यो गरेर 1333 डिप्रिसिएट भयो। अब त्यसपछि यसमा अब दोस्रो इयरको लागि 4000, अब यसमा फेरि घट्दैन है, यसमा बेस प्राइसमै अप्लिकेबल हुन्छ। जुन बुक भ्यालु उसमा जुन यसको रियल भ्यालु छ, जस्तो डबल डिक्लाइनमा घटाएर हामी त्यो जे जति बाँकी छ त्यसमा अप्लाई गर्थ्यौँ रेट, तर यसमा त्यस्तो हुँदैन। यसमा रेटै हामी चेन्ज गरिदिइरहेको छौँ बरु, तर जुन त्यसको बेस भ्यालु छ नि त्यो हामी फिक्स यो छ। यो हामी यसमा केही छ र डिप्रिसिएसनमा?
छैन सर, यसमा छैन सर।
हजुर, डिप्रिसिएसन हाम्रो उता ब्याचलरमा पनि छ होइन, यो
ब्याचलरमा म्यानेजमेन्टमा पढाइन्छ।
म्यानेजमेन्टमा अझै केही अझै थप मेथडहरू पनि सायद थियो, एक्सपोनेन्सियल मेथड के के मेथडहरू पनि थियो सायद। अनि यो मैले खोज्दाखेरि इक्जाममा लेख्नको लागि 4वटा मेथड तोकेरै भन्दैन कि यो फलानु।
ए डिप्रिसिएसनको के के क्वेसन सोध्छ सर यो डिप्रिसिएसनबाट?
हजुर, डिप्रिसिएसन भन्ने टपिक छ। अब डिप्रिसिएसनको नेचर कस्तो हुन्छ, त्यसको डिप्रिसिएसनको फाइदा के हो, त्यसको डिसएडभान्टेज के हो होइन, अनि अर्को डिप्रिसिएसनको फाइदा के हो, डिप्रिसिएसनको नेचर कस्तो हो, त्यसै गरी डिप्रिसिएसनको टाइप कस्तो हो भन्ने सोध्न सक्छ है। त्योभन्दा बाहेक यो सायद डिप्रिसिएसन यही वर्ष एक नयाँ सिलेबसमै थप भएको यो हो टपिक हो, अनि त्यो भएर धेरै त यसमा डिटेलमा नजाला।
हुन्छ।
डिटेलमा गए पनि योभन्दा बाहेकको डिटेलमा अब कताबाट जान सक्छ त, जे जति हो त्यति नै हो। यसको अब बढी सोध्यो भने धेरै भनौँ डिटेल गयो भने न्युमेरिकल सोध्छ, तर त्यो न्युमेरिकलको चान्स हाम्रो सेकेन्ड पेपरमा हाई छ फर्स्ट पेपरमा भन्दा पनि है। ल, छैन भने अब आजको लागि क्लास यहीँ इन्ड गरौँ।